आदरणीय दर्शकवृन्द, हामी अहिले निकै नै दुःखको घडीमा छौँ। सबैलाई थाहा भइसकेको छ, दोस्रो नेपाल आईडल रबि ओड की ममतामयी आमाको आज बिहानै निधन भएको छ।
निधनको शोकमा डुबिरहेका छौँ। यस अवस्थामा 2032 साल माघ महिना गोदावरी नगरपालिका वार्ड नम्बर 11मा जन्म, वार्ड नम्बर 11मा बुवा हाँसे विक र आमा खण्डीदेवी विकको कोखबाट जन्म भई कृष्णपुर नगरपालिका वार्ड नम्बर 5 मौरीफाटा वार्ड नम्बर 2 नम्बर चौराहा बस्ने राजेन्द्र ओडज्यूको श्रीमती स्वर्गीय विष्णुदेवी ओडको आज मिति 2075 9 महिना 11 गतेका दिन असामयिक निधन भएको र उहाँको आत्माले चिर शान्ति पाओस् भनी अहिले उहाँका तीनवटा छोरा र दुईटा छोरी रहेका छन्, जसमा जेठो छोरा रबि ओड, जिगर ओड र सानु ओड र दुईटा छोरी निर्मला सोनार र मौरी ओड गरी उहाँसँग अहिले उहाँको छोराछोरी रहनु भएको छ र उहाँलाई हामी यो दुखद घडीमा चिर शान्तिको कामना गर्दै एक मिनट मौन धारण गर्नेछौँ। सम्पूर्ण सुरु।
क्यामराम्यान अहिले के गर्दै?
करेन्ट लागेर निधन भएकी आमाको दाह संस्कार पनि गरिरहेको दृश्य हामी तपाईलाई देखाइसक्यौँ। रबि ओडको माइलो भाइ जिगर ओड, त्यसैगरी कान्छो भाइ सानो ओड गरी जम्मा तीन भाइ तीनजना छोरा हुनुहुन्छ र तिनैजना छोराहरू मिलेर दागबत्ती दिइसक्नु भएको छ। नेपाल आइडल उपाधि जितेको खुसियाली मनाउँदै गर्दा यो विपत्ति घरमा परेको हो। उनकी ममतामयी आमाको आज निधनले परिवारमा एक किसिमको दुःख पर्न गएको छ। शोकाकुल परिवारजनप्रति हाम्रो संवेदना र मृत आत्माको चिर शान्तिको कामना गर्न चाहन्छौँ। जसरी नेपाल आइडल सिजन 2 रबि ओडले जित्नुभयो, त्यसपछि हामी रबि ओडलाई पछ्याउँदै हामी दाङबाट कञ्चनपुर रबि ओडको गृह जिल्ला आएका थियौँ र रबि ओडको विजय जुलुसमा सहभागी भयौँ। हिजो मात्रै रबि ओडको घरमा म स्वयं उपस्थित भएर त्यहाँबाट रिपोर्टिङ गरे। निकै नै खुसियालीको माहौल थियो त्यति बेला, तर अहिले भने निकै नै दुःख पर्न गएको छ। कञ्चनपुर जिल्ला कृष्णपुर नगरपालिका गुलेरियामा बस्दै आएका रबि ओड र उनको परिवार एउटा सानो झुपडी घर छ र त्यही टाइल लगाएको झुपडी घरमा 2054 साल चैतमा रबि ओडको जन्म भएको थियो। त्यही हुर्किँदै खेल्दै बढेका थिए रबि ओड। रबि ओडलाई जन्म दिने आमाको मृत्यु भइसकेपछि बाबाले दोस्रो विवाह गर्नुभयो। दोस्रो विवाह गरेपछि बिस्नालाई घरमा भित्राउनु भयो र बिस्नाले नै रबिको स्याहार सुसार सानैदेखि पालन पोषण गर्दै हुर्काउनु भयो, बढाउनु भयो। तर आज उही कर्म दिने आमा यो संसारमा रहनु भएन। खुसी देख्ने बेला खुसी देख्न पाउनु भएन। त्यो सानो झुपडीलाई फोडेर एउटा नयाँ ठुलो घर बनाउने ठुलो सपना बोकेका थिए रबिले, तर त्यो ठुलो घरमा अटाउन सक्नु भएन रबिलाई कर्म दिने रबिकी कान्छी आमा बिस्ना।
निधनको शोकमा डुबिरहेका छौँ। यस अवस्थामा 2032 साल माघ महिना गोदावरी नगरपालिका वार्ड नम्बर 11मा जन्म, वार्ड नम्बर 11मा बुवा हाँसे विक र आमा खण्डी देवी विकको कोखबाट जन्म भई कृष्णपुर नगरपालिका वार्ड नम्बर 5 मौरीफाटा वार्ड नम्बर 2 नम्बर चौरा बस्ने राजेन्द्र ओडज्यूको श्रीमती स्वर्गीय विष्णुदेवी ओडको आज मिति 2075 9 महिना 11 गतेका दिन असामयिक निधन भएको र उहाँको आत्माले चिर शान्ति पाओस् भनी अहिले उहाँका तीनवटा छोरा र दुईटा छोरी रहेका छन्, जसमा जेठो छोरा रबि ओड, जिगर ओड र सानो ओड र दुईटा छोरी निर्मला सोनार र मौरी ओड गरी उहाँसँग अहिले उहाँको छोराछोरी रहनु भएको छ र उहाँलाई हामी यो दुखद घडीमा चिर शान्तिको कामना गर्दै एक मिनट मौन धारण गर्नेछौँ। सम्पूर्ण सुरु।